म जहाँ जान्छु, जस्तै म अब 3 महिना 4 महिनापछि म काममा फर्किन्छु भने त the hardest part for a mother, किनभने त त्यो टाइनी लिटल ह्युमनलाई घरमा छाडेर आफू काममा जानु पर्यो, अनि उसको खानपिन, उसको सुताइ उठाइ, उसको सबै रुटिन हुन्छ नि, कसैले जिम्मेवार व्यक्तिलाई छोडेर जानु पर्यो नि त। सो यो दुइटा फेजमा गुज्रिँदाखेरि चाहिँ कस्तो किसिमको हेल्प एउटा केटी मान्छेले प्राप्त गर्दाखेरि चाहिँ उहाँलाई डिप्रेसनबाट बचाउन सकिन्छ? यो दुइटै फेजमा मैले हजुरलाई क्वेसन राखेँ।
हजुर, अब पेरिनेटल भनिन्छ होइन, त्यो पेरिनेटल पिरियडमा होइन, अब जुन अब प्रेग्नेन्सीको टाइममा फियर इमोसन्सहरू आउँछ होइन, एउटा चाहिँ बेबीलाई लिएर होइन, मिसक्यारेज हुन्छ कि, केही एबनर्मल के हुने हो कि, डेलिभरी टाइम डेट नजिक आउने बेलामा डेलिभरी कसरी हुने हो, सिएस हुने हो कि होइन, अब नर्मल हुने हो कि, मैले गर्न सकिनँ भने, केही कम्प्लिकेसन्स आयो भने भन्ने होइन, आफ्नो बडीली चेन्ज हुँदाखेरि पनि अब सोसाइटल प्रेसर हुन्छ नि त, अब you don't look pregnant होइन, त्यो वाला होइन, अनि मेरो बेबी बम त्यस्तो सानो छ, खाँदैनौ कि क्या हो होइन, त्यो वाला सोसाइटल प्रेसर होइन, मल्टिपल फियर इमोसन्सहरू हुन्छ होइन।
सानो छ जस्तो केही समय सखीसँग, कन्भर्सेसन्स that care.